भिडियोलाई सब्सक्राइब गरिदिनु भन्नु त,
मुला ओली ओलीसँग चाहिँ यहाँ मासु यति झारे।
सबैले मन पराएको। ए मलाई जाँड ल्याइदिनु भएको हो। ल सुफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्नुहुन्छ एसएलसी ब्लग 3। र आज म च्याम्मासँगले यता छ कटर। म अहिले चाहिँ आत्मारा आएको छु र आत्मारामा चाहिँ किन आएको, के को कामको लागि, के गर्नको लागि भनेर चाहिँ तपाईँहरूलाई भनिदिन्छु। अन्तिमसम्म हेर्नु होला, एकदम इन्ट्रेस्टिङ भिडियो हुनेछ होइन। ओ दाइ के गर्ने हौ? तिक्ला हौ नानी अलि फेरि हो। ए ल हजुरले नानी कान्छी छोरी उ गर्दैछ, रुँदैछ फेरि के। र हाम्रो दाइले चाहिँ यता के गर्दैछ पनि, उयो हो तोरीको साग हो, तोरीको हो कि के को त्यो? अनि किन उखेल्नु भएको त अनि? ए बुवाहरूको पनि मास चाहिँ राम्रै रहेछ। ए मास त राम्रै रहेछ, अलिक पातलो भएछ नि।
खै भाइ यहाँ पानी नै परेन मुला।
मास चाहिँ पातलो पातलै रहेछ, तर दाइ यस्तै मासुहरू ठिक हुन्छ है, पातलो नि
यहाँ झार गोड्नु पर्ने, झारले खाइसक्यो।
यो झार नि जम्मा उखेल्नुपर्छ र अलिक पछाडि नि उखेल्नुपर्छ कि
यस्तो बिटो झार छ यतै क्या है।
हुन्छ।
सबै मुला तोरो यो।
यो झार उखेल्नुपर्छ, एकदम राम्रो हुन्छ। अनि हाम्रो यहाँ कटरबाट जेठा दाइलाई पनि भेटाइयो। अनि के छ खबर?
यत्रो ठिक हुनु यहाँ मासु गोडाउँछन् पुरै मासु।
बेर माछा ल्याउनु भयो?
यत्रो ल्याउनु मुला तोरा माछा त माछा लिने माइत ल घरमा आइपुगेको त हिँडिएको छ, 10 मिनट ढिलो बस्नु।
सबै उयो खोरा। अनि घरमा बस्नु पर्दैन नि तपाईँहरू?
घरमा बसेको कि
घरमा बस्नुपर्छ। अनि यस्तो काठ काट्ने बेलामा त हिँड्नु हुँदैन त, यहाँ झन् बोलाउनुपर्छ, फोन गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्नुपर्छ।
आज यो हो नि त विश्वकर्मामा बा आउँदैन भनेर नि
आउँदैन भनेर तपाईँहरूले फोन गर्नु क्या, कन्ट्याक्ट गर्नु।
आउँ त आउँछु, ढिलो आउँछु भन्ने कुरा थियो अरे। त्यही भएर चाहिँ अनि विश्वकर्मामा बा आउँदैन भनेर चाहिँ हिँड्ने हो। अनि विश्वकर्मामा
मास चाहिँ खतरै रहेछ यार।
कुनै कुनै त भाइ विश्वकर्मा नि भाइ मान्छ नि त।
यो पोथीको के भएको अनि यत्रो उयो छ त, अनि गाँडो झुन्डेको।
यो भनेको हाम्रो आमा जस्तै बुढी भएको कुखुरा हो।
अनि यो के हो त? म मासु त पुरै झुन्डिरहेको छ त यसको त।
यो बुढो कुखुरा माइला,
अनि जो पल्लो घर जाउँ न।
यो कुखुरा 7 वर्ष भयो, 7 वर्ष। एकछिन भाइ यहाँ बात गर्नु पर्ने एकछिन यहाँ यत्र नि यहाँ जानु पर्दैन,
ए यता हेर्नु त एकचोटि।
यता चाहिँ खुल्छ र मुला खालि काम पाउँदैनस् मुला।
हाम्रो दाइ ट्याक अब काम पाएर त नि यहाँ भिडियो बनाउँदैछु त,
तर बाटो हेरिस्, बाटो छिर्ने बाटो बाँकी त रहेछ नि, बाइक छिर्ने बाटो रहेछ नि।
बाटो छिरेछ। अनि केही सबै भत्केको छ, मासुलाई एउटै छैन, 15-20 जना चाहिन्छ भने नि त भकुरेले जाँठ।
त्यही त
त्यसो भनेर अब हामीले पनि त्यसै भन्यौँ, लास्टमा त अघि बिहानै गएर खोलेछ नि त।
त्यो
पल्लो पर नयाँ बजारको मान्छेहरू गएर को को गयो त्यति थाहा भएन। नयाँ बजारको हाम्रो यहीँकोहरू पनि गएर माथिल्लो गाउँकोतिरको पनि सबैजना गएर चाहिँ भनौँ न तुम्बिया 5 नम्बर बासीको अब कतिजना गयो त्यो चाहिँ थाहा भएन। गएर खोलेछ नि अघि म तल पुगेर आएको नि।
ऐन जाँदा यत्रो बाटो थियो बिहान जाँदा चाहिँ सानो बाटो थियो हामी जाँदा चाहिँ।
बाटो थियो एउटै छैन बाटो भनेर कस्तो ढाँटेको नि।
हामी पनि नि त अनि न त हुन्थ्यो नि मुला।
हिजोको चाहिँ खालखोल गरेर गाडी पठाइन्थ्यो होइन।
ए मजाले नि जब आधी घन्टा 10 जना घुट्नु बाटो निक्लिने रहेछ।
ए कुरे अनि के छ खबर?
माछा मार्नु गएको सिबो पनि भयो, यता काम पनि भएन, यता माछा पनि भएन, दुईतिरै आँडो।
जाउँ पल्लो घर।
भाइ यहाँ मासु चाहिँ भाइले त आएको पलाएर घाँस छ नि। हो
अनि हाम्रो दाइ एकचोटि सब्सक्राइब गरिदिनु भन्नु त दाइ।
यहाँ चाहिँ झाल्टी गर्नुमा छ न मुला।
ल ल म खालि भिडियोलाई सब्सक्राइब गरिदिनु भन्नु त,
मुला ओली ओलीसँग चाहिँ यहाँ मासु यस्तो झार,
सबैले मन परायो क्या अस्ति तपाईँले सब्सक्राइब गरिदिनु भनेको, भन्नु त दाइ,
यस्तो झार छ त मुला हेर्नु यहाँ खराएर खराएर।
भन्नु न एकचोटि। ओ दाइ, दाइ भन्नु त एकचोटि,
नानी बाबु आइया नकुटे नानी
पड्काउनु पड्काउनु सब्सक्राइब गर्नु भन्नु न,
अहिले आइतिर म नकुटे
भन्नु दाइ, नभन्ने?
नानी नचल।
तपाईँले भनेको मन पराउँछन् क्या मान्छेहरूले।
त सुताएर बस्दा भाइ यहाँ हेर्नु मासु गोरा नि
कटहर छ, ए कटहर रहेछ त नि अझै पनि, कटहरको दाना अझै रहेछ 4-5 जना।
छ अझै 4-5 भाइ।
ल जाउँ न पल्लो घर आमाहरूकोमा।
अहिले भाइ अहिले आएको हामी अहिले।
अब म आमाहरूको घरतिर जान्छु। आज आमाहरू के गर्दै हुन्छ कि नि, बुवा त अब नयाँ बजारबाट आउनु भएको छैन,
9 बजे जानु भएको छ।
त्यहाँ आज टिनको कुरा गरेर आज टिपाइसकेको छ। अब भोलि गाडी जान्छ अरे, पर्सि आउँछ कि निकोर्सी आउँछ हौ,
यति कसरी अरे बन्डिल चाहिँ
खै भन्दै भनेन हौ। खै अस्ति नि सोधेको सोध्छु भन्थ्यो, आज खै बुवा गएको छ, कुरा गरेँ कि गरेन। ल
कसरी बन्डिलो? पहिले भाउ बुझे त हामीले सोधेको हुन्थ्यो होइन,
नत्र त प्रकाशलाई भन्दा नि प्रकाशले पनि ल्याइदिन्थ्यो। यता खै के गरेको र यसपालि त ल चाहिँ म मिता आमाकोमा जाँदैछु होइन, र अब के गर्दै हुन्छ त्यहाँ सस्तो देखाउँछु। आज चाहिँ म गाउँघरको चटक्क यताउता वल्लो घर पल्लो घरतिरकै भिडियोहरू बनाउँछु। ल म ठ्याक्कै घरमा पनि आइपुग्नु,
जाँड पनि बन्नु।
टुप्लोको पनि आइपुगेको छ अरे।
म त भाग्दैछु कि
अघि मैले पर बारीमा झार खेल्दै गर्दाखेरि जाउँ भन्दाखेरि एकछिनमा आउँछ, यति काम सकेर आउँछ भन्दै थियो। म छोडेर आएको मान्छे यहाँ आउँदा आएर 5 मिनट भएको छैन बसेको, ठ्याक्कै आइपुग्यो।
पाँच पाँच भने मुला खालि तस मुला उल्लु नि त उल्लु
यस्तो हुन्छ काम गर्ने। उता आमा पनि हेर्नुहुन्छ।
उल्लु।
हेलो भन्नु आमा,
हेलो आमा त आमा उप हाम्रो गोरु होइन कि क्या
के बोक्नु भएको? हाम्रो मिता आमा। ल यता बस्नु, यता बस्नु, यता आउन, यता
गोरु हाम्रो हो कि कसो होइन कि ऊ पर आमा पर पर त पर त्यो हाम्रो हो कि त्यो हाम्रो।
कहाँ उयो तल। ल यता टक्क आमा पनि आउँदै हुन्छ। ल यो मलाई जाँड ल्याइदिनु भएको हो कि कसलाई ल्याइदिनु भएको? यो
माइला भाइलाई भतिजालाई
सानो छैन त, सानो छैन त बोटुका भने। राम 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 राम, यत्रो यो भुँडी त यत्रो भएर भातै खाइँदैन नि। तर फेरि मैले खाएँ भने त दाइको फेरि पुरै दाइले फेरि राल झार्नुहुन्छ होला नि त, मैले जाँड खाएँ भने त।
खाएको जस्तो चाहिँ गर्न मुला कस्तो हुन्छ मुला मुला
खा यो मेरै लागि हो।
यहाँ मन लागिरह।
ल जाँड त खानु भन्दै हुन्छ।
आमा।
ल सो गाइस फेरि म दाइको घर आइपुगेँ, बुवा आमा मिता आमाको घरदेखि दाइको आमाको घरदेखि फेरि दाइको घरमा निस्केर आइपुगेँ। र दाइ कहाँ हिँड्नुभएको अरे?
ए टमाटर निकै
टमाटर, टमाटर अरे, तर टमाटर भनेको सबै काँचो रहेछ।
यस्तो त छ नि त, छन् पनि यस्तो यस्तो छ नि त यहाँ, यस्तो
ए माथि चाहिँ छ होला अलिक पाकेको पाकेको क्या, यता माथि छैन पाकेको
यता त खानु पऱ्यो नि त। यस्तै भाइ यस्तै अब यो बोटे भाइ यति हो नि, यस्तो
हो र। ल दाइले टमाटर टिप्दै हुन्छ, लोकल टमाटर।
यस्तो गऱ्यो खानुपर्छ एउटा एउटा।
अब यस्तै हो हाम्रो भिडियो। के कस्तो लाग्यो भिडियो होइन, भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला होइन दाइ, त्यहाँ रहेको घन्टी बजाइदिनु होला।
अँ
ल मन लागेको कुराहरू भन्नु पनि होला होइन, यता हेरेर हौ भन्नु पनि होला।
अँ
र हाम्रो भिडियो अब यति नै होला, अर्को भिडियो आउँछ भोलि।
अँ अँ ओ सही कुरो हो।
यसै माछा पक्रेको आउँछ नि होइन, जाल हानेर खतरा आउँछ नि। ल आजलाई यति नै गाइस,